नेपाल प्रिमियर लिग एनपीएल को उद्घाटन मिति नजिकिँदै गएपछि यसको तयारीलाई तीव्रता दिइएको छ। दोस्रो संस्करणको उद्घाटन खेलमा साबिक विजेता जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाज भिड्ने भएका छन्। प्रतियोगितामा यी दुई टोलीसँगै साबिक उपविजेता Sudurpashchim Royals, Lumbini Lions, Biratnagar Kings, Chitwan Rhinos, Karnali Yaks र पोखरा एभेन्जर्स गरी 8 टोलीले प्रतिस्पर्धा गर्नेछन्। गत संस्करणमा जनकपुरले सुदूरपश्चिमलाई 5 विकेटले पराजित गर्दै उपाधि जितेको थियो। यो संस्करणको उद्घाटन खेल मङ्सिर 1 गते अर्थात् नोभेम्बर 17 मा हुनेछ। लिग चरणका खेलहरू नोभेम्बर 17 देखि डिसेम्बर 7 सम्म चल्नेछन्। खेलहरू दुई सत्रमा सञ्चालन हुनेछ। पहिलो खेल बिहान 11:45 बजे र दोस्रो खेल दिउँसो 4 बजे सुरु हुने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। लिग चरणपछि डिसेम्बर 9 मा अङ्क तालिकामा शीर्ष र दोस्रो स्थानमा रहने टोलीबीच क्वालिफायर 1 को खेल हुनेछ। त्यसपछि डिसेम्बर 10 मा दोस्रो र चौथो स्थानमा रहने टोलीबीच एलिमिनेटर हुनेछ। क्वालिफायर 1 को पराजित र एलिमिनेटरको विजेता टोलीबीच डिसेम्बर 11 मा क्वालिफायर 2 खेलिनेछ। यी सबै चरण पार गरेर फाइनलमा पुग्ने दुई टोली फाइनल खेल्नेछन्। प्रतियोगिताको फाइनल मङ्सिर 27 गते शनिबार हुनेछ। एनपीएलको यो दोस्रो संस्करणको उद्घाटन खेल फ्लडलाइटमा हुनेछ। साबिक विजेता जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाज बीच आगामी सोमबार दिउँसो 4 बजे सुरु हुनेछ। सार्वजनिक गरिएको ड्रमा 1 मङ्सिर अर्थात् 17 नोभेम्बरमा एक मात्र खेल हुनेछ। त्यसपछि दोस्रो दिन दुई खेल हुँदा त्यसपछि 3 दिन लगातार एक एक मात्र खेल हुनेछ। प्लेअफका सबै खेल फ्लडलाइटमै हुनेछन्। प्रतियोगिताको फाइनल 3:30 बाट सुरु हुँदा अन्य प्लेअफका खेल भने 4 बजे हुने कार्यतालिका रहेको छ। त्यसअघि समूह चरणका खेल दुई खेलको तालिका हुँदा पहिलो खेल 11:45 मा सुरु हुनेछ भने अर्को खेल 4 बजे हुने कार्यतालिका रहेको छ। सबै खेल टियु मैदान कृतिपुरमा हुनेछन्। यसपटकको एनपीएल क्रिकेट भारतीय टिभी स्टार र नेपाली दुवै टिभीबाट प्रसारण हुने भएको छ। भारतीय स्टार टेलिभिजनले पनि खेल प्रसारण गर्ने हिजो मात्रै टुङ्गो लागेको हो। क्यानले नेपालभित्र एक्सक्लुसिभ अधिकार हुने नेपाली टेलिभिजनहरूबाट प्रसारण अधिकारका लागि टेन्डर आह्वान गरेको भए पनि अब नेपाली टिभीले एक्सक्लुसिभ अधिकार नपाउने भएका हुन्। यसैगरी क्यानले मोबाइल एपबाट पनि एनपीएलका सबै खेलहरू हेर्न पाइने गरी प्रसारण अधिकार बिक्री गर्न लागेको छ। ती एपमा दर्शकले पैसा तिरेर मात्रै खेल हेर्न पाउनेछन्। क्यानले गत वर्ष नेपालभित्र युट्युबबाट पनि खेल प्रसारण गरेको थियो, तर यस वर्ष भने युट्युबमा दर्शकले खेल हेर्न पाउने छैनन्। टिभीको पहुँचमा नहुने देशभित्रका दर्शक र विदेशमा रहेका दर्शकले मोबाइल एपबाटै खेल हेर्नुपर्नेछ। यद्यपि क्यानले यसमा औपचारिक प्रतिक्रिया दिएको छैन, तर क्यानले बोल पत्रदाताहरूलाई भने इमेल पठाएर त्यसको जानकारी दिइसकेको छ। यता कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानको काम अहिले धमाधम भइरहेको छ। एनपीएल भन्दा अघि नै रंगशाला निर्माण सम्पन्न गर्ने गरी काम भइरहेको हो। रंगशालामा प्याराफिट निर्माणको भौतिक प्रगति 95% रहेको छ भने फ्लड लाइटको 6वटै पोल उठाइसकिएको छ। लाइटको आधा परीक्षण समेत गरिएको छ। रंगशालामा 45 मिटर तथा 60 मिटर अग्ला 6वटा 30-30 टनका हाई मास्ट लाइट जडान गरिएको छ। तालिका अनुसार एनपीएलको लिग चरणका 19 खेलहरू फ्लड लाइटमा खेलिनेछन् र प्ले अफका 3 तथा फाइनल खेल फ्लड लाइटमा हुनेछन्।